र यहाँ सेवा गर्दै हुनुहुन्छ यतिखेर नाकीमा।
कदमले यिनीहरूलाई गोज्छ, यिनीहरूको आमाहरूले यिनीहरूलाई गुहार्दैन, त्यही माथि थपेर।
लोकल कुखुरा। हेलो साथीहरू, सेवा नमस्कार। Welcome back to my YouTube channel again. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ हामी जाँदैछौँ शिशिरको मावला। मामा यहाँ त अनि देवीलाई जोगाएर कस्तो मजाले हौ, कत्रो ठुलो गएको यहाँ त। शिशिरको मावला चमैतासम्मको हाम्रो चाहिँ यात्रा। अनि अहिले चाहिँ हामी पिप्लाटे बजारमा जाँदैछौँ। यो चाहिँ पिप्लाटे एरिया हो। यसपालिको दसैँमा चाहिँ एकदम पानी परेको कारणले गर्दाखेरि बाटोमा चाहिँ यस्तो ठुलो ठुलो पहिरोहरू गएको रहेछ। यता चाहिँ म पनि आएको थिइनँ। अनि बाटोदेखि मुनि माथि ठुलो ठुलो पहिरो गएको रहेछ। यो चाहिँ पुवाखोला पुग्नुभन्दा अलि वरको खोल्साहरू हो यिनीहरू चाहिँ। अनि यहाँ चाहिँ यसरी ढुङ्गाहरू लडेर आएको रहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, बाटोहरू चाहिँ यस्तो बनाएको छ। यस्तो त धेरै ठाउँमा पहिरो गएको छ यस्तो चाहिँ। अनि यहाँ पनि यति ठुलो माथिबाट झरेर पहरा झरेको रहेछ। अनि यिनीहरूले यो बाटोहरूले गर्दाखेरि एकदम धेरै बाटोहरू रोकिरहेको थियो। इलाममा यात्रा गर्न अलिक गाह्रो भइरहेको थियो। अनि अहिले पनि यो पहिरो गएको पानी घाम लागेर सुकेपछि चाहिँ एकदम धुवाँ धुलो धुलो उड्ने हुँदाखेरि सबैजना अलिक गाह्रो भइरहेछ यात्रा गर्न। अनि अहिले चाहिँ हामी यहाँ पुवाखोलामा पुगेको छौँ। अब पुवाखोलादेखि उकालो लाग्छौँ। भनेको होइन पुरा जस्तो लेकमा अझै पुग्ने यही होइन। यहाँ चाहिँ एकदम चिसो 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 चिसो, एकदम चिसो। हेर्न सक्नुहुन्छ यता चाहिँ यस्तो धेरै हुस्से लागेर यो अवस्थामा हामी चाहिँ आइपुगेका छौँ। रात परिसकेको छ साथीहरू। हामी चाहिँ अलिक ढिलो ढिलो हिँडेको कारणले गर्दाखेरि माथि यहाँ त्रिवेणी पुग्दा त यति राति नै भइसकेको थियो। अनि यो चाहिँ अहिले हामी त्रिवेणीबाट हिँडिसकेको बेलाको यो भिडियो। यहाँ अझ दाजु हुनुहुन्छ। यहाँ चाहिँ भारी बोकेर हामीले गाडी चाहिँ त्रिवेणीमै राखिराखेर हामी हिँड्दैछौँ साथीहरू अहिले चाहिँ। हेलो साथीहरू, सेवा नमस्कार यहाँ सबैजनालाई। यहाँहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आफ्टर लङ लङ एकदम लामो टाइमपछि मैले भिडियो बनाउँदैछु। आज उठ्ने बित्तिकैदेखि मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। आज चाहिँ उहाँहरूको सेवा छ, अनि सेवाको लागि हामी चाहिँ आएको, हेर्दै गर्नुहोला। रोटी पोल्दैछौँ गाई हामी चाहिँ यतिखेर। यहाँ रोटी अघि नै एक डोको पारिसकेको छौँ। यहाँ चाहिँ दाजुहरूले यो लिङ्गो रेडी गर्दै हुनुहुन्छ। यहाँ बाँस। त्यो पहिरो जान्छ अरे नि त। यहाँ चाहिँ सेसेना खै हाई भनेको सेसेना देखाउँछु म त, सेसेनाको पछि पछि आउँदै। अनि यो चाहिँ माथि लिङ्गो बनाउनुको लागि लाँदै हुनुहुन्छ। ऊ यस्तो बनाउनुको लागि ऊ माथिनिर। एक डोको रोटी बनाएर पनि यति बनाएर यति बनाउनु बाँकी छ। यहाँ पाक्दैछ। यहाँ सुनिसा ब्युटिफुल डटर अदुवा केलाउँदैछ। यहाँ सेसेना अघि लुकिसकेको छ। अनि म यहाँ छु। अहिले चाहिँ हामी काइला मामाकोमा जाँदैछौँ। फेरि कसैले बोकेर मामा घर जानुहुँदैछ। अनि यहाँ अझै दाजु मामा।
कस्तो यो दामी उयो छ नि।
अनि यहाँनिर धुप्पी राम्रो राम्रो भएको रहेछ। अस्ति पोहोर आउँदा बाटो यस्तो थिएन, अहिले चाहिँ बाटो यस्तो भइरहेछ। ए ऊ पर जिन्समा बहिनी पनि आउनुहुँदैछ। हामी मामाकोमा जाँदैछौँ।
हामी अस्ति आएको बाटो त्यो।
खै अँ त्यो तल्लो बाटो त थाहा छ मलाई।
मैले ल्याएको कि तल पो रोप्न भनेको त
अनि सिमल हुँदो रहेछ त।
ऊ त्यहाँ रहेछ सिम्बल चाहिँ
पदमले त यहाँ पो रोपी राखेको।
धुप्पीहरू यहाँ।
हाम्रोमा अनि
यहाँ कसको पो शिशिर?
यो बोजूको त
यो बोजूको, बाजेको, ए मामाको,
बाजे त्यो पर
ए त्यहाँ।
परमा यता पर एक्लै छ अलिक तल। अनि
थियो नि।
मामाहरूको मन्दिर।
पछि पदमले यिनीहरूलाई गोद्दा यिनीहरूको आमाहरूले यिनीहरूलाई गुहार्दैन, त्यही माथि थपेर यिनीहरूलाई थप्थ्यो अनि कहाँ पुग्थ्यो?
गुहार्ने चलन थिएन।
साथीहरू, हाम्रो चाहिँ यो के भन्दा इस्कुस, आज चाहिँ हाम्रो व्रत, त्यही भएर इस्कुस खानुपर्ने हुन्छ। तर एकदम मिठो छ। दिदीहरूले एकदम फलफुल रेडी गर्दै हुनुहुन्छ। बहिनी सुसना अहिले त राम्रै भएर हेलो अरे, अघि बिहान त मानेकै थिएन। अनि यस्तो तयारी हुँदैछ। मिनी भ्लग होइन, भ्लगै पो लाउँछु त। अनि यहाँ चाहिँ हाम्रो अचार पाक्दैछ, सब्जी हामीले बाहिर पाकिसक्यौँ, पकाइसक्यौँ। सानीको अघि ह्यान्डसम हिरो निकालिसकेँ। हेर्दै गर्नु होला, हामी सेवा गरेको हामी भरे भिडियो लगाउँछु म। बाई बाई। त्यही छ त, यति राम्रो भएपछि के चाहिँ चाहियो त। ल, यो चाहिँ हाम्रो सब्जी पकाएर भित्र मामाले घर बाँध्नु हुँदैछ नि मामा। एकछिन टेकेर आएँ म त। यहाँ चाहिँ हाम्रो चरु पोल्ने ठाउँ। यहाँ सेसेना राम्रै भएपछि हेलो कि हेलो मात्रै।
खोइ अर्को
म चरु बनाउन ल्याउँछु ल।
चरु त्यो चिया न छिटो उ गरेर सकियो त।
अरूको पनि
लाउतिसे बाँस पो रहेछ।
बाँध्दै हुनुहुन्छ। खोर्सानी रोप्नु भएको रहेछ मामाले। मामाहरूको फुलबारी। अब कसरी कसरी अब आफै र यहाँ सेवा गर्दै हुनुहुन्छ यतिखेर। दाजुहरू चाहिँ मामा रोटी सब्जी खाँदै हुनुहुन्छ। यो चाहिँ भाइ दाजु त्यसरी भतिज खाँदै हुनुहुन्छ। बहिनी त यहाँ बाँड्दै हुनुहुन्छ नि त। अहिले बहिनी हामी दिदी त एकैछिनमा एकछिनमा खाइहाल्छौँ। मामा किन नखानु भएको?
म त
एकछिनमा ए खानुभयो? कस्तो थियो? मिठो थियो। कस्तो छ? मिठो दामी। यहाँ सञ्जय दाजु हुनुहुन्छ। दाजु एक दुई कुरा भनिदिनु सञ्जय।
पापा अचार खानुहुन्छ?
अनि यहाँ मामा खाँदै हुनुहुन्छ, यहाँ सेसेना। अनि ए लु दाजु एउटा एक दुई कुरा भनिदिनु।
सानी बाजे बादल हामी काका आज अशोक दाईकोमा पूजा, अनि यसो अब प्रसाद खाँदैछौँ हामी।
प्रसाद खाँदै। अनि यहाँ काका अनि यहाँ भान्जाहरू दुईजना हुनुहुन्छ। मिठो भयो एकदम। अनि यहाँ मामा माइजू, हाम्रो जेठा मामा र जेठी माइजू। अनि यहाँ सुम्निसँग खानु लागेछ। यहाँ बहिनी एकदम खटिरहनु भएको छ। अनि उहाँ बहिनी पनि हुनुहुन्छ।
यहाँ खान्छ अरे।
त के के मिठो छ? सबसे बेस्ट सब्जी एन्ड रोटी एन्ड पिरो चाहिँ नखाएको। त्यो के हो, खिर? ए ल साथीहरू, म चाहिँ यता किचनमा खोम्रेमा पानी खाँदैछु।
खोम्रेमा पानी अरे।
यहाँ दाजु बहिनी पनि खाँदै हुनुहुन्छ। मिठो भइरहेछ। यो चाहिँ मेरो खाना, म चाहिँ रोटी नखाएर मेरो चाहिँ खाना यत्रो धेरै यो खानुपर्ने हुन्छ हातले। त्यही भएर यो रक्सी
नानाको पो
यो के भन्छ त्यो रक्सी किन नखानु भएको भनेको? ए
हो खानु थियो नि त।
कसो गर्नु भन्दा?
चित्त सुन्छ।
यो त दसैँ बहिष्कार भन्ने जस्तो टिका पो लगाएछ त अनि हजुर। बङ्गुरले दसैँ बहिष्कार भन्ने टिका पो लगाएछ त आज त अनि।
कालो छ नि त।
सेतो चाहिँ हुनु पर्थ्यो।
रातो भए चाहिँ होइन, कालो पनि ठिकै छ त। प्रसाद पनि खाँदै गरेको छ नि त त्यहाँ फेरि।
नखाएको भए चाहिँ। म एकमा पढ्छु, म 10 वर्षको।
होइन, मैले बहिनीलाई भनेर बसाइदिनु भएर। होइन, कम्ती अघि खाने भयो। सबैजना खाएर गइसक्नु भएपछि के गर्नु त, बिस्तारै खान्छु ल। यस्तो नगरी चित्तै बुझ्दैन त। कम्ती खाँदैछु त।
यहाँ त साह्रै रङ्गिन सङ्गिन
पोहोरको दाजु यो।
सातामा कि दिनमा?
यसमा थपिदिनु हो।
अहिले चाहिँ 25, यो 33,000 मात्रै निकाल्न पाइन्छ कि। आज निकाल्नु पर्ने थियो खास चाहिँ, तर आज बन्द भनेर अघि चिठी लेखेको थियो, मेसेज आएको थियो, आज बन्द अरे। अब अर्को हप्ता गर्दा मेरो 30 कति गर्दा
किन?
भयो। एउटा अन्डा।
हामी चाहिँ यस्तो भिरहरू बाटो जाँदैछौँ। यहाँ चाहिँ पहिरो गएको रहेछ। अनि यहाँ चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँनिर दुईजनाको। रात परिसकेको छ साथीहरू, तर हामी भर्खर जाँदैछौँ। हामी स्टिल हिँडिरहेछौँ। बाटोमा धेरै पहिरोहरू गएको रहेछ। एकदम यस्तो धेरै पहिरोहरू राति भएर देख्न सक्नु भएन तपाईँहरूले। बिहान यदि हामी फर्क्यौँ भने देखाउँछौँ यो बाटो। Hello guys, good morning. Next day, अर्को दिन म जेठा मामाको घरबाट भिडियो लिँदैछु। अनि एकदमै चिसो रहेछ, घाँटी पनि कस्तो दुखिरहेछ अहिले चाहिँ। अनि तपाईँहरू त सबैजना सन्चै हुनुहुन्छ होला। पारी पारी चाहिँ घाम आइसकेको छ साथीहरू। यता पारी पनि घाम आइसकेको छ। यहाँ हेर्नुहोस् फुल कस्तो राम्रो फुलिरहेछ। बोट चाहिँ यत्रो लामो देख्न सक्नुहुनेछ। अनि अहिले चाहिँ हामी जेठा मामाकोमा छौँ। अब हामी यहाँ खाना खाएर फेरि अशोक दाजुकोमा गएर हामी घर फर्किन्छौँ। त्यो गर्नु ए साँच्ची म यहाँ के भन्छ पहिरो गएको देखाउँछु ल। पहिरो चाहिँ दाजुहरूको गोठ थियो। यहाँ गोठ चाहिँ यस्तो धेरै माथिबाट पहिरो आएर यस्तो भएको छ। एउटा गाई पहिरोमा परेर यहाँ दाउरा पनि थिएछ। सबै यहाँ तलसम्म नै यस्तो भएको छ। यहाँ माछा खाडी थियो। माछा खाडीको पानी चाहिँ उहाँहरूले सुकाइदिनु भएको छ। अनि यहाँ चाहिँ यस्तो रहेको छ साथीहरू। अन्त दाजु यहाँ चाहिँ कुखुरा बनाउनु हुँदैछ। कुखुरा बनाउनु हुँदैछ।
लोकल कुखुरा।
लोकल कुखुरा बनाइवरी भन्नुहुँदै थियो त।
बनाएर होइन, काटेर मात्रै।
ए, काटेर चाहिँ?
अँ, काट्नु लगाएर।
यहाँ काटिँदैन नि त।
ए। बित्थामा नि हाम्रो मान्छे दुःख दिनु मात्रै।
होइन नि।
ऊ चाहिँ भएर खाने होइन। हामीले चाहिँ मामाले बोलाउनु भएर हामी जाँदैछौँ भित्र मामाको पूजाको ठाउँमा।
बत्ती पनि राम्रो बल्दैन। बस है।
ए, हुन्छ मामा।
ए, ज्वरोले दुखेको होला माइजू।
विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गाक्षी शिवदात्री स्वाहा स्वधा नमोस्तुते। रातो टीका भनेको
जति भए पनि तेरो पैसा कसैले खाइदिँदैन।
मामाले, जेठा मामाले हामीलाई टिका लगाइदिनु भएको। दक्षिणा पनि छ, दक्षिणा पनि छ। आयो। म मासु पकाउँछु, हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ यहाँ मासु पकाउन आँटेको छु, किनभने तल किचनमा चाहिँ यहाँ जेठा मामाहरू माइजूहरू कोही मासु खानु हुँदैन, अनि यहाँ एक दाईहरू मात्रै खानुहुन्छ र अनि यहाँ हामी यता पकाएर फाल्टै पकाएर खानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँनिर पकाउनु लागेको छु। मामाले अघि टिका पनि लगाइदिनु भयो। जहिले पनि जेठा मामाले चाहिँ हामी आउनु हुँदा भाना भान्जीलाई एकदम टिका लगाइदिनुहुन्छ, अनि रातो युज गर्नुहुन्छ मामाले चाहिँ। रातो भनेको विजयको चिन्ह हो भनेर अघि हामीलाई लगाइदिइसक्नु भएको छ। अनि हाम्रो सेसेर पनि रातो विजय दशमीको टिका लगाएर यो चाहिँ यसो दक्षिणा यहाँ मलाई दिनुहुँदैछ।
मासु चाहिँ हुन्छ, ठिकै छ।
मामाहरू खानु दक्षिणा हाम्रो। शिशिरको मात्रै यति भनेपछि मेरो कति होला गेस गर्नु होला गाइस। साथीहरू, मैले चाहिँ पकाउनलाई सुरु गरिसकेको छु है। मजाले अघि नै तेल बेसार नुन लगाएर चाहिँ चलाउँदैछु म चाहिँ अहिले। हेर्न सक्नुहुनेछ हाम्रो लोकल कुखुराको मासु तितेसँग। मैले मसला पनि अघि नै यहाँ रेडी गरिसकेको छु। मसलाहरू पनि लगाइसकेको छु साथीहरू। मसला लगाएपछि यस्तो देखिएको छ मासु चाहिँ टक्कसँगले।
जाँदा तिहार हो जानु नि।
तिहार त खासै म यसपालि त पूजाहरू त मान्दैन, टिका पनि लाउनु नहुने लगाइहाल्छु।
होइन, हुन्छ।
जाँदाखेरि तिहार गरेर जानु कि तिहार पछि।
लाउँदा
एलो भाइहरू पनि अनि आएछ भने। यसपालिको काम चाहिँ आज दाइको पनि प्रशंसनीय छ क्या। त्यतिको दबाई रोप्नु भएको हो?
ए, यो उसको।
मलाई त एउटा खाइदियो।
खाने?
खाएँ खाएँ।
ए।
किन यत्रो धेरै रोप्नु भएको?
यो त साह्रै महँगो, 500 रुपियाँ केजी बेच्नुहुन्छ नि त।
ए हो।
यो पाखन बेतो किडनी ए के चाहिँ पथरियाको पनि हुन्छ, किडनीको पथरिया जान्छ, जिउ दुखे पनि राम्रै हुन्छ।
मामाको फोन
ए, मेरो फोन।
पाखन बेत यो साथीहरू दबाई यति धेरै खेती गर्नुभएको छ यहाँ। हेर्दा चाहिँ यति धेरै हुन्छ।
धेरै छ नि।
हामी चाहिँ गएको बाई बाई। हामी चाहिँ फर्किँदै गरेको अहिले चाहिँ जेठो मामाकोबाट। अब फेरि अशोक दाजुकोमा जाने, अनि काइला मामाकोमा जाने, अनि फेरि फर्किने घर। होइन सिजु? यस भन्नु त यस्तो। ऊ तल मामाहरूको घरदेखि हामी यति घुमेर घुमेर अहिले चाहिँ दिन काम लागेर यस्तो भएको छ। अनि हामी यहाँ पुग्यौँ। पहिरो गएको देखाउँछु ल। पहिरो चाहिँ यहाँ माथिदेखि यस्तो आएर यस्तो गएको छ। यस्तो पहिरो त तर कति हो कति, कति हो कति है। यो चाहिँ यस्तै अर्को पहिरो हो।
जस्तो भएको छ। यस्तो पहिरो दुई तिनवटा गरिसके पछाडि हामी अशोक दाजु घरमा पुग्छौँ। साथीभाइ तथा दिदीबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनी। खाना खाएर आएको दिदी, टन्न टन्न।
दही खान्छ भने दही खाऊ।
भयो, अहिले तल पुगेर आउँछौँ ल।
खाँदैन। ए, कति बज्यो अहिले?
अब तल
हामी चाहिँ दाजुहरूकोबाट चिया चिसोहरू खाएर अब मूल घर जाँदैछौँ। अनि यहाँ दिदी पनि जानुहुँदैछ, अनि हामी जाँदैछौँ।
मस्तमा भ्लग बनाउनु मन छ हौ।
हेलो भनिदिनु दिदी।
हेलो, हाई, हेलो हेलो। हामी ओह्रालोमा चाहिँ भिरपाखोमा लड्न खोज्दैछौँ र पनि हामी चाहिँ हिँड्ने बानी भएकोले गर्दा हामीलाई चाहिँ वास्तै हुँदैन।
अनि यहाँ सेसेना डार्लिङ। अनि त्यसो भए हामी मूल घर जाँदैछौँ।
तर अघि टमाटर खाएको त निकै साह्रो पारेको थियो।
तर यो टमाटर फेरि मनपर्छ, रुख टमाटर मलाई फेरि।
मलाई पनि त मनपर्छ।
चापै रुगाले
डराउने पालो तल्लो घरको भनेको जस्तो छ अहिले। हामी चाहिँ जाँदैछौँ। सरर
कति राम्रो रहेछ।
मै नि त मै मामाहरूको, काइला मामाहरूको घर मुनि पनि यो चाहिँ चिगुरी ढलेको रहेछ। अनि यहाँ चाहिँ ठुलो बरको बोट छ, सरर टक्कसँगले वरपर वरपर पर रुख छ। अनि यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ। ठुलो धुप्पीको रुख। अब यो ट्याक्कै क्यामेलिया फुल फुल्दाखेरि वाउ हुन्छ लेकतिर। यहाँ पनि छ, उता पनि ठुलो कोपिला कोपिला लागेको छ। यस्तो रहेको छ गाइज। हामी सरर जाँदा कतिजना थियो, आउँदा हामी। ए यो साँच्ची मागेर लैजाउनु न बहिनीलाई, म पकाउँछु।
के यो
के होस् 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 होला, होस् नमाग्नु।
हो यो त हो नि। उयो तितो।
होइन यहीँ छ झोला।
खानेकुरा लाने। ओ यो हौ खानेकुरा एक दुईवटा सब्जी खानु कि कसो त काँचो खानु?
यहाँ चाहिँ नाकीमा
यस्तो सब्जी
सब्जी।
यो नि हौ, यो औषधि पो यो
मिठो हुन्छ।
यो त गुली यो पो हुन्छ है।
सिस्नो पनि मजाले फुलेछ यहाँ तल।
अहिले पनि खानुहुन्छ काँचो पनि?
मलाई मिठो लाग्छ। हुँदैन नानी,
सिस्नो चाहिँ मजाले फुलेछ यहाँ।
त्यहाँ उतापट्टि पनि छ।
हामी पनि दिएको खुयै। हजुर सिस्टर आमा।
मिनु दिदीले सिस्नो र पिठे भात पकाउँछु भन्नुभएको थियो, अब त्यो पनि खानु पाइएन।
अनि खोइ त अनि बस्नु नि त।
अब होस्, अब पछि ल, अब फेरि आउँदाखेरि।
अब पिस्नुपर्छ। अब पछि त अब भइँदैन।
यो त नि,
सरपचे वास्ता गर्नु है काका।
तर यसलाई चाहिँ उसिने पठाएर मात्रै मिठाउनु छ कि यो त कम्ती महँगो पो
अब उयो तल्लो तल्लोमा होला त।
नाकीमा
हुँदैन रहेछ। नाकीमा
यहाँ चाहिँ मिनु दिदीले मकै आफै मात्रै पिठे भात खानुहुने रे सिस्नोसँग। अनि यहाँ केलाउँदै हुनुहुन्छ सुकाउनुको लागि। हामी जाने आज
धेरै वर्ष पछाडि मकैको भात खान आँटेको
सिस्नोसँग होइन,
सिस्नोसँग, सिस्नोको फुलसँग हो।
सिस्नो फुलसँग मजाले खानु राम्रो।
सिस्नोको पनि फुल हुन्छ र भनेर फेरि प्रश्न गर्नुहुन्छ ल, हुन्छ है।
दिदी तपाईँले एउटा युट्युब च्यानल गरेर बनाउने बेला भयो क्या, राम्रो गर्नुहुने रहेछ।
अनि कसैले त सिस्नोको फुल पनि हुन्छ र भनेर प्रश्न गर्छ नि त, तर हुन्छ सिस्नोको फुल।
भयो भएन।
अर्को च्यानलमा हामी देखाउनु वाला छौँ फुल चाहिँ है।
हामी चाहिँ लागेको, बाई बाई। हामी चाहिँ गएको अब,
कालो ज्याकेट थियो नि लगी।
यहीँ छ, यहीँ
बाई।
सो
कस्तो यसो
अशोकको निजी निवास भनेर हालिदेऊ न।
अन्सुली पनि यहाँ हुनुहुन्छ। अब हामी गएको, बाई बाई भन्नुहुन्छ फेरि। यस्तो यस्तो फ्लाइङ किस गर्नु न। अरूलाई गर्दा त यस्तो, मलाई गर्दा त यस्तो गर्नु हुँदैन। गाइस मैले चाहिँ हेर्नु कोदोबारी हाम्रो मामाइला मामाले रोप्नु भएको। अनि बाटोमा जाँदा जाँदा यो फुलहरू छ, अनि आकाश पनि यति धेरै राम्रो छ। अनि यो यस्तो भएकोले गर्दा मैले भिडियो थोरै लिएको छु। कति राम्रो छ हेर्नु सक्नुहुनेछ। पारी पारी फेरि भिड गएर नि पहिरो गएर एकदम साह्रो छ। हामी यहाँ उकालो हिँडेर हिँडेर गाडी चाहिँ मामाहरूको घरसम्म नै जाने हो, तर किनभने अहिले एकदम अस्तिको त्यो दसैँको पानीले गर्दा बाटोहरू सबैतिर बिग्रेको कारणले गर्दा हामी चाहिँ 2 घन्टाको लामो बाटो हिँडेर माथि रक्से त्रिवेणी भन्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। अनि त्यहाँ पाखन बेत खाएको कि मुखै बोल्नु कस्तो अप्ठ्यारो भयो क्या, च्याप्पै समातेर। अनि त्यही भएको कारणले गर्दा हामी चाहिँ अहिले हिँडेर हिँडेर निस्किँदैछौँ। अब कतिखेर पुगिन्छ माथि थाहा छैन। रोडको अवस्था चाहिँ यस्तो छ साथीहरू, त्यो रोडै हो, तर माटोको ढिस्का रोडै रोडभरि झरेको कारणले गर्दा चाहिँ यस्तो हो। हेर्दै गर्नु होला, किप वाचिङ।
सेलो रातो हुन्छ होइन, अनि त्यो जङ्गलमा हुन्छ नि जङ्गली कोला, त्यस्तो दाना हुन्छ अनि खायो फुल।
हेर्नु साथीहरू, यहाँ के अरे शिशिर नाम?
गुर्खा के के भन्छ, गुर्खा के के भन्छ।
गुर्फा अरे हो यसको नाम, गुर्फा। लेकाली मान्छेहरूलाई थाहा हुन्छ होला कस्तो छ त्यो।
यो रातो हुन्छ के
उहाँ र यस्तो त रातो त छैन,
त्यो त यो अब भोलि पर्सि पाक्छ नि।
यहीँ क्या दुइटा फलिरहेको कस्तो हुन्छ देखाउ।
यो भित्रको यो अब यहाँनिर यो छेउछेउमा छ नि यिनीहरू,
ए यो दाना, दाना कि यो छेउछेउ सेतो?
यो सेतो सेतो त्यो दानाको भित्र सेतो सेतो छ नि, जङ्गली कोला पाकेको थाहा छौ, सेम त्यस्तै हुन्छ।
ए अहिले के हुँदैन खाँदा,
अहिले के होइन,
रसै त नहुँदो रहेछ।
अहिले मिठो हुँदैन, यो भोलि पर्सि पाक्छ नि।
केटाकेटीमा खाँदै हिँड्नुहुन्थ्यो
स्कुल जाँदा यही त खान्छु मैले।
खाजा यही।
यो गुलियो हुन्छ होइन, अनि गरेर त्यो भित्रको रस खाएर अनि फुर्र फाल्नु पनि हाम्रो
दाना फुर्र फ्याँक्यो। जङ्गली कोला र अठे कोलाको त्यस्तो हुन्छ।
हो त्यस्तै हुन्छ।
अठे कोला हेर्नु, लेकाली लेकतिर यो फुल कति राम्रो फुल छ।
अठिया कोला जस्तै
I love you Shishir.
हो, यस्तै पो त मलाई हो त अन्त हो यस्तो देख्यो भने अनि हामी मलाई लेख गऱ्यो यो चमेटाको याद आउँछ।
चमेटाको याद आउँछ। हेर्नुहोस् कस्तो देखियो, त्यही कस्तो देखियो। सबै गनाउँदो रहेछ बासन।
बासन भन न के गनाउँदो रहेछ
ओफ कस्तो गुलियो बासन हो।
यो यसको यो दाना रातो हुने गरी पाक्छ, अमिलो हुन्छ।
अनि खानु
यस्तै यो रातो हुन्छ।
खाउँ त।
दिएर न झरेर यो होइन, यो पाकेर होइन कि झरेर यस्तो भएको, खै के पो भन्छ हौ यसलाई त। त्यो रुम्पा यस्तो अनि अघिको त्यो देखेन, त्यस्तो खाँदै जान्थ्यौँ नि हामी त अर्ग्यानिक कुरा स्कुल जाँदा।
हेर्नु हामीले बाटोमा प्रसाद भेटाएको, मिठो छ। खाजाको रूपमा हामी खाँदैछौँ। यो जसले पनि राखिदिनु भएको धेरै धेरै धन्यवाद। अन्नदाता सुखी भव। शिशिर यता देखाउनु मिठो छ। शिशिरले पनि दुइटा यो खाँदै यहाँ बालकन बित्यो गरे मेरो बुढाको। उहाँ फलिरहेछ त,
त्यो खै के पो भन्थ्यो,
तर यहाँ कस्तो ए नाम चाहिँ सुनेको।
चुत्रो चुत्रो भन्छ यसलाई, चुत्रो
यता होइन होला शिशिर, यता जाने भए।
चुत्रो भन्छ क्या उयोलाई। त्यो थाहा छ तिमीलाई?
अङ्गुरको रुख
होइन, यो ऐसेलु नै हो, अर्को खालको ऐसेलु। यो रातो हुन्छ,
खानुहुन्छ हुन्छ यो पाकेको?
रातो रातो।
मैले देखेको म यहाँ परेको खाउँ ल। अस्ति त यो बाटो आउँदा राति परेको थियो, त्यही भएर भिडियो पनि गरेको थिइनँ। यस्तो छ हामीको जाने बाटो चाहिँ। उहाँ पाकिरहेछ क्या, यो यहाँ पाकिरहेछ, मिठो खालको रहेछ नि त्यो। बल्ल बल्ल हामी चाहिँ मूल बाटोमा निस्केको छौँ साथीहरू। अब चाहिँ यस्तै ठुलो बाटो तेर्सो तेर्सो जानु, तेर्सो तेर्सो जानुपर्ने हुन्छ। तर उहाँ अटो, तर त्यो अटो जाँदैन होला जहाँसम्म।
त्यसै पनि गलेर यस्तो बिरामी पनि छ मेरो बुढा फेरि होइन।
ल लाउन मान्छेले एक्टिङ पनि कस्तो दिएको होइन।
त्यस्तो चाहिँ नभन्नु, भिडियो बनाउँदा बिरामी बिरामी हुनुहुन्छ कि। तर हल्का हामी चाहिँ यहाँ कसको बगैँचामा आएर बसिरहेछौँ। अब अझै आउनु बाँकी छ,
अझ त आउँदै हुनुहुन्छ भनेर अझ दाइको पनि गरिदिएको छैन।
अझै धेरै बाटो लामो छ पारी। अनि अझै दाजु पनि आउँदै हुनुहुन्छ बाइक लिएर। उहाँको चाहिँ तल अर्कै ठाउँमा बाइक राख्नु भएको थियो अनि आउँदै हुनुहुन्छ। अझ दाजु पनि आइपुग्नु भयो खोज्दै खोज्दै बिसन्चो जानु। हामी चाहिँ खाजा खाँदैछौँ, मिनी दिदीले लगाइदिनु भएको रोटी। अनि दाजुले नस्पति खानुहुँदैछ। अनि तेल पनि कति खाएको त त्यसले, कति मिठो भएछ।
दाजु चाहिँ जति नै बिमारी भए पनि खानेकुरामा चाहिँ कन्जुसाइ छैन भनिदिउँ।
म साँच्चै कन्जुसै छैन।
चिसोहरू पनि खाइहाल्नुहुन्छ।
जे बजाइदिइहाल्छ।
यसलाई पनि साह्रो पर्छ नि घाँट दुख्यो त।
ए म दही त काट्दिनँ होइन,
दही पनि खाइहाल्नु भयो। अलिक जाति हुनुभएको थियो तल पुगेर त दुई पल्ट मागी मागी फेरि खानुभयो।
केही पार्दिनँ होइन।
लेखमा चाहिँ सजिलो दाजु नि, यसको एकैछिनमा खम्बा खुट्टीहरू बनाउनु गर्नु झिकाने भनेको होइन। लेखमा यो लगाएको झिकानेको यो खम्बा खुट्टीले दसैँ वर्ष पनि केही हुँदैन।
एकचोटि हेल्थ चेक नगरे भएन भनेको उसै भएन क्या, जाँगर होइन क्या।
त्यता त्यो अस्तिको ठाउँमा गएर चेक गर्नु।
हामी चाहिँ तिनजना सरर तिनजना चढेर जाँदैछौँ।
ल हुन्छ हुन्छ हो, ल ल जाउँ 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 हौमा हो भने चाहिँ
यहाँ झोलाहरू यस्तो अवस्थामा छ यता पछाडि।
अशोक पनि झनै त्यस्तै त्यस्तै हो कि। अशोक चाहिँ भाउजू बिहा गरेपछि पनि नभए अशोक पनि
त्यो ब्याग चाहिँ अलिक यता बोकौँ होला।
तिमीले अर्को ब्याग त्यतापट्टि गरौँ अनि मात्रै कना ठिक्क हुन्छ।
यहाँ म
हाइट बढाएको छैन अन्त मेरो
बढायो दाइको
बाइकमा चाहिँ
यो चाहिँ पिङडाँडा धोत्रे चौतारा हामी काटेर गइसक्यौँ।
मोबाइल पछार्छ है।
हामीले यस्तो सामान बोकेर खान्छ पहिला होइन
हाम्रो अहिले नजिक धेरै नजिक चाहिँ हामी अजय दाई बुहारी खालमा चाहिँ पूजै है। अजय दाई हामीहरू जेठाजुहरूसँग, अजय दाई, अशोक दाई, सन्जु दाईहरूसँग के त्यो एउटा सधैँ बोलिरहने हिँडिरहने भएपछि त्यसमा कुनै उयो नै हुँदैन कि। अब सँगैमा पूजाहरू जति खुलेर अब हाम्रो तपाईँ आउनु कि यता, अनि के गरौँ भने नि तपाईँको बाइकमा त्यो जङ्गल हेर्दै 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 जाउँ, अनि त्यता त्यतैबाट पर जाउँ न ल। त्यो मुन्जी त्यो बुढो
उँधो चाहिँ बनाएको छैन,
हामी चाहिँ हाम्रो बाइक भएको ठाउँमा आइपुग्यौँ तिनजना।
त्यहाँदेखि उँधो चाहिँ बनाएको छैन।
त्रिवेणी। वा मौसम हेर्नु त सिजे, आइपुग्यौँ। कस्तो राम्रो देखेको हेर्नु आकाश चाहिँ। सट्ट यस्तोमै एउटा घर हुनु, स्वर्ग कहाँ खोज्नु, कहाँ जानु।
सञ्जय दाई के गर्दै सञ्जय दाई के गर्दै?
हामी चाहिँ यहाँ आएर खाजा खाँदैछौँ। दाजुहरूले चाहिँ झोल मोमो, मैले चाहिँ चाउमिन, एकदम मिठो छ।
सन्ध्या खोइ कता लाग्यो?
अहिले चाहिँ म घर पुगिसकेको छु साथीहरू। एकदम धुलोले बाटोमा पिप्लाइटीदेखि, ए पिप्लाइटी अरे उता पुवाखोलादेखि यता पिप्लाइटीसम्म त यति धुलो छ। अनि जाडो पनि भयो। अनि एकदम अहिले आइपुगिसकेको छु। अन्त मेरो भिडियो अब फेरि यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। Thank you for watching.